भन्नु खोजेको कि तपाईँले कुनै पनि कुराहरू एन्सर क्वेसन गरिसकेपछि।
भन्नु त भन्नु, तपाईँलाई लागेको छ भने तपाईँले कुन चाहिँ त्यो भन्नु नि त तपाईँ सुन्दर सर।
त्यो एउटा इक्जाम्पल दिनु नि त। अनि पो म अनि पो म
एक्जाम्पल दिनु न।
म
एउटा बुझ्छु तपाईँले हो के गल्ती गरेँ, कहाँ गरेँ।
मैले मैले अघि भने है, मैले नारायण सरको मैले राम्रो कुरा गरेँ कि नेगेटिभ होइन कि त्यो नारायण सरले चाहिँ गरेको कुरा मैले के भने उहाँले पढाइरहेको थियो, जस्तै अघि ट्रायङ्गलको कुरा गर्नुभयो, ट्रायङ्गल कसरी बन्छ के बन्छ भन्ने क्वेसन गर्नुभयो नि। उहाँले फिबोनाकीको क्वेसन गरेको तपाईँलाई याद छ है नारायण सर? फिबोनाकीको क्वेसन गरेको मलाई अहिले पनि याद छ कि एडभान्स क्लास चलिरहेको थियो, उहाँले फिबोनाकीको चाहिँ गोल्डन रेसियोको विषयमा क्वेसन गर्नुभएको थियो कि। किन क्वेसन गर्नुभयो भने उहाँले बुझेको थिएन त्यो टाइमसम्म, नबुझेपछि क्वेसन गर्नु जायज हो नि।
उम्।
नबुझेसम्म बुझ्नु क्वेसन गर्नु जायज हो कि जतिसुकै तपाईँले तिनचोटि क्लास किन्नु नलियोस्, पाँचचोटि क्लास किन्नु नलियोस्, नबुझेसम्म क्वेसन गर्नु जायज हो। म त खास त्यही भन्छु त, मान्छेहरू हाँस्ने मान्छे हाँस्छ त के भयो त?
होइन, विष्णु सरले यहाँ यो बिबिएफमा ट्रायङ्गल बन्यो भन्नुभयो होइन।
नबुझेसम्म क्वेसन गर्नुपर्छ।
अनि ट्रायङ्गललाई त मैले माथिबाट इँटा जस्तो बन्नु पऱ्यो नि त, एबिसी गर्दा इँटा त बनेन। अनि ट्रायङ्गल भनेको यस्तो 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 भनेर ट्रायङ्गल भन्नुभयो क्या। अनि मैले सर यो त हेर्दाखेरि ट्रायङ्गल जस्तो देख्दैन। अनि अनि उहाँले भन्नु तपाईँ जोमेट्रीतिर पुग्नुभयो, this is not geometry भन्नुभयो क्या।
सबैजना हाँसे त्यसपछि।
इलियट त्यसलाई हाँस्नुभयो क्या। यो जोमेट्री क्लास होइन, यो तपाईँको इलियट वेबमा यसरी बन्छ यसरी बन्छ भन्नुभयो। अनि मैले बुझिनँ। अनि फेरि मैले सोचेँ यहाँ अरू पनि स्टुडेन्ट छ, अनि डिस्टर्ब हुन्छ, अब छोडिदियो, अब नबुझे पनि दिमागमा त घुसेन।
मलाई
अब धेरैजनालाई सोध्यो भने अरूलाई अरू स्टुडेन्ट डिस्टर्ब हुन्छ। एकचोटि सोद्धा उहाँले राम्रोसँग बुझाउनु भएन। फेरि अब एक एकजनालाई बुझाउनु थाल्यो नि, यत्रो स्टुडेन्टलाई अब कसरी बुझाउने। अनि हायर टाइपको क्लास थियो क्या उहाँको एकदम। अनि त्यसपछि मैले बाइपास गरेँ क्या, त्यो मेरो दिमागमै छिरेन क्या। अनि फेरि मैले सेकेन्ड क्लास फेरि दिमाग लगाएँ, ए त फेरि लिनुपर्ने रहेछ भनेर।
What next? अब के हो त नेक्स्ट?
अब नेक्स्ट त के हो यो बजार, अब बजारको बारेमा अब हजुरले डिस्कसन गरिसक्नुभयो होला यहाँ रुममा यत्रो बेरसम्म।
बिहानदेखि त्यही कुरा डिस्कस गरे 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 होला सायद।
त्यही डिस्कसन। त्यही त। हाम्रो यहाँ कृष्ण सर पनि आउनुभएको छ। के छ कृष्ण सर?
के मलाई भन्नुभएको सर?
हजुर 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 हजुर।
नारायण सर नमस्ते, सबै सरहरूलाई नमस्ते है। मलाई सन्चो छैन, सुन्ने
नमस्कार हजुर, नमस्कार।
नमस्कार।
मात्रै रहेछु सर। मैले ज्वरो आएर सुतिरहेछु, म सुनेर मात्रै बसिरहेछु है सर।
हजुर।
तपाईँले अघि अघि
नमस्ते कृष्ण सर, नमस्ते।
नमस्ते सर, नमस्ते। मलाई सन्चो छैन, ज्वरो आएर सुत्नेछु। साथीहरूको कुरा सुनेर बसेको, ज्वरो आएर सुतिरहेछु सर म।
ए, होइन तपाईँको
हुन्छ सर, हुन्छ हुन्छ।
उहाँ त मेरै फ्यान हो फेरि।
नारायण सर, अघि भन्नुभयो नि हजुरले इलिटिसियन नारायण सरले र सरको कुरोमा एउटा जोडेँ।
उम्,
कसरी ट्रेड गर्नुहुन्छ भन्दाखेरि इलिट वेब पढ्ने मान्छेहरूले थर्ड वेबको खोजी गर्छ भन्ने भन्दाखेरि अझ सजिलो हुन्थ्यो कि भन्ने है, जोड्दै थिएँ।
उम्, उम्, उम्।
सही हो, सही हो, सही, एकदम सही हो सर।
सही हो, सही, एकदम सही हो। अब तपाईँको थर्ड वेभको खोजी भनेको फेरि तुरुन्त आउँदैन क्या।
थर्ड वेबको खोजी, थर्ड वेबको खोजी गर्ने हो, थर्ड वेबको खोजी।
अँ, अँ।
हजुर,
थर्ड वेभमा तपाईँको थर्ड वेभका चाहिँ कस्तो हुन्छ, तपाईँको त्यहाँ न्युज क्रिएट भइरहेको हुन्छ क्या।
थर्ड वेबको खोजी।
भोलि तपाईँको के न्युज आउँदैछ भनेर मार्केटले चार्टले तपाईँलाई देखाइरहेको हुन्छ। त्यो पनि तपाईँले विचार गर्नु, यो थर्ड वेभको एउटा सिनेरियो हो, चाहे बुलिस हो चाहे बियरिस हो। यो चाहिँ पक्का हो। नेपालको कन्टेस्टमा हेर्ने हो भने बजारलाई थर्ड वेभले माथि तल के गर्छ अब होइन, त्यो भनेको एउटा भोल्क्यानो जस्तो काम गर्छ थर्ड वेभमा चाहिँ।
नारायण सर, अघि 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 भन्नुभयो नि सरले, हामीले त्यो 1098बाट बजार माथि जाँदाखेरि एउटा स्विङ कोभिडको भन्दा अगाडि सर माथि गयो, कोभिडबाट सर तल झऱ्यो।
उम्,
त्यो फर्स्ट वेभ, त्यो सेकेन्ड वेभ होइन सर?
यो त फेरि मसँग ल्यापटप छैन अहिले होइन।
नै नै, मैले सिम्पल सम्झाएको मात्रै हजुरलाई।
म त मोबाइलबाट यसरी यति या यसरी त के भन्नु, ए अब त्यो हाम्रो सौरभ सरले भन्नुहुन्छ होला। ल सौरभ
सर सर होइन।
ठिक हो, ठिक हो, हो हो,
सर के उहाँ
अनि मैले
सही हो।
ल।
अनि सर र गयो गयो, अब बजार खत्तम भयो, बर्बाद भयो, सकियो भन्ने भन्ने भयो होइन। त्यसपछि कति कति झरिरहेछ, म ल्यापटपमा छैन एकुरेट। त्यो कोभिड पछि झरेको झरिसकेपछि अनि जब उड्न गर्ने सको त्यसमा फिबोनाकी लाउनु टक्रक्क परेर हामीले पढिरहेको बेलामा त्यो इलिट वेब राम्रोसँग जान्ने साथीहरूले 2600तिर प्राय सबै बेचेका थिए, होइन सर? सर।
म यसलाई अझ म रिफ्रेस गर्छु है सर, म रिफ्रेस गर्छु है। यो मार्च 23 कि 24 जस्तो लाग्छ मलाई, कहिले थियो त्यो कोभिड भएको टाइम? मार्च 22 23तिर यस्तो थियो हो।
हो हो।
यस्तो यस्तो हुनुपर्छ मेरो विचारमा है। त्यो टाइममा चाहिँ नि भएर अनि बिचमा ब्रेक गर्यो के, मार्केट यस्तो खस्यो, यस्तै खसेको थियो कि अनि मार्केट चाहिँ नि बन्द भएको थियो, पुरै बन्द। मार्केट बन्द भइसकेपछि मान्छेहरूमा कुस मुकुस के के भयो के के भयो होइन। अनि मार्केट खोल्यो, त्यो मार्केट फेरि खस्यो, पुरै तल खस्यो। खसिसकेपछि होइन मार्केट बन्द गर्नुपर्छ भनेर बन्द गर्यो। त्यसपछि गएर I think जुन जुलाईतिर गएर मार्केट खोलेको हुनुपर्छ होइन। त्यसपछि गएर त्यो लम्केको, यस्तो लम्क्यो, यति लम्क्यो कि त्यो पुरै पुरै माथिसम्म पुग्यो कि। त्यसपछि गएर इलिटको मान्छेहरू चाहिँ फसेको कहाँ हो भने इभन विष्णु सर पनि फसेको, म पनि फसेको, धेरैजना फसेको कि जुन यो तल खस्ने क्रममा चाहिँ नि यो जुन यो 3200को माथिबाट तल खस्ने क्रममा पछि गएर चाहिँ नि ल यो वान यो वेभ कम्प्लिट भयो, अब माथि जाने भयो भने त मान्छेहरू जो मान्छे बीमा छिर्यो नि त्यसपछि सीमा खस्यो कि त्यहाँ फसेछ क्या मान्छेहरू धेरै। 2300 आउँदाखेरि 2300सम्म पुर्यायो नि। त्यसपछि कृष्ण सरलाई याद छ कि छैन होइन, जहाँनिर 26, तपाईँले 2600 2800 भन्नुभएको 2800बाट 2800मा त्यहाँ धेरै मान्छे फसेको चाहिँ त्यो एरियामा हो। त्यो भनेको चाहिँ कहिले हो भने नोभेम्बरको चाहिँ नि फर्स्ट विक थियो सायद त्यो टाइममा 2021को। त्यो टाइममा चाहिँ नि धेरै मान्छेले किनेको थियो, इभन मैले पनि किनेको थिएँ होइन। त्यो टाइममा नि फस्ने मान्छेहरू त्यहाँ ठाउँ फस्यो, त्यसपछि गएर त्यो एकचोटि 2300 गयो। अनि अनि जान्ने मान्छेले के गर्यो भने त्यसपछि गएर फेरि माथि गयो नि, अनि माथि गएर त्यहाँ चाहिँ खल्लम खुल्लम बेचेर चुप्लाएर बस्नेहरू चाहिँ छन् होइन।
नै।
अनि हमारा गाडी चाहिँ चल्तै भन्नेहरू चाहिँ नि त्यहाँबाट पनि फसेर फसेर अनि लास्टमा 1800सम्म झरेको।
सरलाई म एउटा कुरा सिम्पल सिम्पल मेरो अनुभव सेयर मात्रै है, मैले गर्न खोजेको होइन सर, होइन। जुन जुन यसरी बढेर गयो नि सर, 1.618देखि 3.618सम्म गइरहेछ होइन सर?
हजुर।
त्यतिखेर हामी म चाहिँ त्यतिखेर म पनि फसेको मान्छे हो। त्यतिखेर फस्दाखेरि इलिट वेब अनुसार थर्ड वेब हो भने वान पोइन्ट न्यूनतम 1.618 जानुपर्छ, म्याक्सिमम् 3.618सम्म जान्छ भन्ने पढेको थियौँ जस्तो लाग्छ मलाई, होइन?
हो, सही हो, सही हो।
अनि 3.618मा पुग्दाखेरि पनि नबेची बस्नु भनेको हामी कस्तो भने पढेर ज्ञान भएर पनि बुद्धि के अरे व्यवहारमा प्रयोग गर्न नसकेको भन्ने आफूलाई लागिरहेछ सर के।
अझ त्यसलाई प्रश्न भनौँ सर, त्यो धेरै छ नि मान्छेहरू पढेर धेरै म कस्तो भन्ने म भन्दैछु है। त्यो टाइममा म चाहिँ के थियो भने म जतिको जान्ने कोही पनि थिएन जस्तो मलाई त्यस्तो फिल हुन्थ्यो कि अझ अर्कालाई सिकाउनु हतार, ए एकदमै ठिक, अझ जान्छ यो माथि जान्छ, टार्गेट नै अब 1.61 भन्दा माथि राख्ने जहिले पनि, र तल त टार्गेट राख्नै नजाने, जब कि त्यो टप पुगिसकेछ भन्ने कुरा विचारै राखेन कि त्यसमा। त्यो कारणले गर्दा फसेको छ त्यो चाहिँ नि टार्गेट चाहिँ एकदमै हाई हाई राखेर फसेको हो। तर निस्किने मान्छेहरू धेरै निस्केको छ पछि, स्टप लस गर्न नजाने मान्छे चाहिँ धेरैजना फस्यो होइन। अनि इन्भेस्टरहरू पनि धेरै फस्यो त्यो टाइममा, बेचेर निस्किनेहरू बाटाहरू चाहिँ नि धेरै निस्किन्, तर त्यो फर्स्ट ऱ्यालीमा ननिस्के पनि सेकेन्डमा चाहिँ निस्केको छन् राम्रो मान्छेहरू चाहिँ नि। सेकेन्ड भन्नाले चाहिँ नि
के अरे मैले म ल्यापटपमा छु, म सर म राख्छु एउटा कुरा। 1.618मा करेक्सन कस्तो मजाले दिइरहेछ होइन सर? हेर्नु त, त्यो चार्टमा हुनुहुन्छ भने हजुर। त्यसपछि 2.618मा करेक्सन दिइरहेछ होइन?
छ छ छ
अनि 3.618देखि झर्न सुरु गरिरहेको रहेछ होइन?
छ। अँ,
ट्याक्क एकदम एकदम एकुरेट नै मिलिरहेछ हेर्नुहोस् है फिबोनाकी अनुसार होइन।
अँ।
1.1सम्म गयो, हल्का हल्का ऊ मात्रै गऱ्यो, अनि 1.618मा गएर ठ्याक्क के अरे राम्रो करेक्सन एउटा यो डीमा लगाइरहेको छु मैले देखिनँ। यो गर्दाखेरि ठ्याक्क करेक्सन छ भनौँ, राम्रो कति कति दिनको करेक्सन छ भने राम्रै दिनको करेक्सन छ। यहाँदेखि एक मिनट है त, म ठुलो बनाउँछु। कति कति दिनको करेक्सन छ भन्नुहुन्छ भनेदेखि अनि
तपाईँको कुन टाइम कहिलेको कुरा गर्नुभयो तपाईँले? फेब्रुअरी
को त्यो कोभिड पछिको भनौँ न सर, कोभिड पछिको यो ठाउँमा पक्नै त कति दिन भन्नुहुन्छ दिनै म भन्छु सरलाई।
2021? होइन, कोभिड पछि।
यहाँनिर कति दिन भन्नुहुन्छ भनेदेखि यो डिसेम्बर 3देखि एउटा साइडवेज जस्तो एउटा तल झऱ्यो, फेरि माथि गयो, तल गयो, माथि गयो गरेर गएको छ नि सर। अनि यो चाहिँ कति दिनमा कति दिनको करेक्सन छ भन्नुहुन्छ भने साइडवेज भनौँ न यसलाई, यहाँदेखि यहाँसम्म आउँदाखेरि करिब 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 20 बार रहेछ सर, 20 बार 28 दिन साइडवेज गइरहेछ, साइडवेज टाइप गइरहेछ हेर्नु भने।
एकदम ठिक छ सर। मैले एक महिना भनौँ न, एक महिना भनौँ त्यसलाई।
हजुर। करिब त्यसपछि 2.611 1.618मा यो भयो। अनि 2.618मा गएर झरिरहेछ, कति राम्रैसँग झरिरहेछ। अनि त्यहाँबाट फेरि माथि गएर चाहिँ एक त्यसलाई यसलाई गर्दाखेरि अथवा यो फोर्थ वेभ गरेर अनि यो फिफ्थ वेभ भन्ने पनि हुन्छ। एक, 2, 3, 4, 5, फिफ्थ वेभ त्यसलाई गर्दा हुन्छ।
पाँचवटा छ। अँ।
अनि त्यसपछि गर्दाखेरि पनि हामीले यसरी प्रष्ट क्लियर थियो, तर हामी पढ्ने अलिअलि जान्ने मान्छे पनि फसे क्या भन्न खोजेको सर त्यतिखेर।
त्यो पहिला पहिला त्यो एउटा भनाइ छ नि सर, ए नयाँ जोगीले बढी खनाइ घस्छ भन्छ नि, त्यही भएको हो सर, के होइन।
अँ हो हो सर, हो सर, हो हो। अनि यसमा नि 1.618 पछि 2.618 8मै सतर्क हुनुपर्थ्यो। हामी थ्री गएपछि जतिखेर पनि निस्किन सक्नुपर्छ भन्ने हिसाबले हुनुपर्थ्यो। अब यहाँ अरू अरू इन्डिकेटर लाउँदाखेरि पनि ठ्याक्क निस्कि भनेको थियो कि।
त्यहाँ तपाईँको त्यो डाउनफलसम्म त ठ्याक्कै तपाईँ अगाडि र पछाडि कम्पेयर गर्नुहोस्, त्यहाँ 15 15 बारको चाहिँ नि क्यान्डल बनेको छ सर, 15 बारको डाउनफलसम्म। माथि चाहिँ 17 बार छ होइन, प्रायः चाहिँ 15 टु 17 बारमा नै खास त्यो टपबाट चाहिँ त्यो मैले रेड क्यान्डलबाट भनेको है सर, रेड क्यान्डलबाट तलको उस बारसम्म आइपुग्दाखेरि सबभन्दा कम बार भनेको चाहिँ नि हाम्रो यो कहिले यो अप्रिल 25, 2021मा चाहिँ अलिक कम छ होइन, अरू प्रायः चाहिँ सबै त्यो 15 15 बार नै छ, 15देखि 17 बारसम्म छ। त्यो भनेको 21 days 23 days छ। एनिवे अब राम्रो यसपालि चाहिँ राम्रो छ सर है। अब यसपालि चाहिँ माथिबाट तल खसेको ट्रेनलाई पनि ब्रेक गरेको छ नेप्सेले है, करेक्सन चाहिँ पुगेको जस्तो देखिन्छ। अब अर्को अझै पनि के भन्छ, मलाई जहाँसम्म चाहिँ मोटिभ नै हुनुपर्छ, करेक्टिभ चाहिँ सकेको हो कि जस्तो लाग्छ। यदि करेक्टिभ हो भने चाहिँ नि फेरि ट्रेनबाट छिरेर यदि तल डाउनफल गर्छ भने चाहिँ नि एकचोटि चाहिँ सोच्नुपर्छ, हुनै सक्दैन भनेर त जिद्दी गर्नु भएन। तर अहिलेको मार्केटमा चाहिँ नि अहिलेको चाहिँ नि राम्रो पक्ष हेर्दाखेरि चाहिँ नि यो मार्केटमा चाहिँ नि तल तल खस्नेलाई चाहिँ नि एकचोटि विचार गर्नुपर्छ। त्यो जुन माथिबाट तल झरिरहेको त्यो ट्रेनलाई चाहिँ नि कसरी तल आउँछ भन्ने चाहिँ हेर्नु पर्यो।
हो हो सर, सरको कुरोमा म 100% सहमति छु सर।
जबसम्म त्यो ट्रेनलाई ब्रेक नगरेसम्म चाहिँ नि यदि तपाईँ लङ टर्मलाई त तपाईँले तल किन्नु भएको छ, म चाहिँ नि सानो सानो स्विङ यस्तो खाँदिनँ यस्तो गर्दिनँ भन्यो भने त्यो पनि करेक्ट छ। तर त्यो चाहिँ नि तपाईँले चाहिँ नि कसरी ट्रेड गर्नुहुन्छ थाहा छैन, तपाईँको के स्ट्राटेजी छ र स्ट्राटेजी हुनेहरूले चाहिँ नि एउटा आफ्नै स्ट्राटेजी बनाउनुपर्छ भन्छु म चाहिँ नि। मैले अझ त्योभन्दा पनि अघि मैले भने नि सर, तपाईँले कुनै पनि स्क्रिप्ट किनिसकेपछि मैले कहिले बेच्ने चाहिँ पहिला सुरुमा सोध्नु पऱ्यो के, कहिले बेच्ने चाहिँ नि। हामी कहिले जहिले पनि स्क्रिप्ट किन्छौँ होइन, स्क्रिप्ट किनिसकेपछि एकदमै पस्तो गर्छौँ, तर स्क्रिप्ट किन्नुभन्दा अगाडि नै पस्तो गर्नु पऱ्यो कि मैले किन्नुभन्दा अगाडि मैले यो किनेँ भने मैले कतिमा बेच्ने र कतिमा चाहिँ नि मेरो टार्गेट हो, यदि भएन भने चाहिँ कतिमा स्टप लस गर्ने, त्यो तिनवटा चिज चाहिँ एकदम केयर गर्नु पर्यो। जसले सुकै जेसुकै भने पनि मान्छेहरू चाहिँ लहलहीमा किन्छन्, त्यो चाहिँ बन्द गर्नु पर्यो। शान्त भयो त, म मात्रै बोलिरहेँ के?
होइन सर, हजुरले भनेको एकदम एकदम ठिक हो, ठिक हो। अरूको साथ म त सन्चो नभएर घाँटी दुखेर खोकी लागेर एकदम टन्नै भएर सुतिरहेको रहेछु, त्यहाँदेखि बोल्न नचाहेको है सर मैले।
होइन, म त कति अस्ति जनवरी फर्स्टमा कति बजी एकचोटि के यो क्लब हाउस छिरेँ एकछिन हामी त्यो टाइममा सबैजना, त्यसपछि फेरि एकैचोटि आज यो स्वरूप सरले आज त मलाई पुरै बाँधेर तानेर ल्याएको पो।
होइन, यो हाम्रो हाउस चाहिँ नि कस्तो भन्नु भने यसलाई हाम्रो हाउस भन्छु म चाहिँ होइन। यो बरु निश्चित 2 घन्टा, 3 घन्टा, 4 घन्टा खोलौँ, 2 घन्टा 3 घन्टा, धेरै घन्टा खोलेर पनि राम्रो हुँदैन। निश्चित तोकेर 8 बजेदेखि 10 बजेसम्म खोल्ने हो कि 7 बजेदेखि 10 बजेसम्म खोल्ने हो कि निश्चित समय खोलियो भने हाम्रो ग्रुपको यति बेला हाम्रो हाउस खुल्छ है भनेर त्यो विषयमा छलफल गर्न पाइन्छ सर। नयाँ कुरो जान्न सिक्न पनि पाइन्छ सर होइन। धेरै बेला हाउस चलाएर पनि काम पनि छैन भन्न खोजेको मैले चाहिँ।
सही हो, सही हो, सही हो सर, सही हो।
बरु 1 घन्टा चलाउँ, 2 घन्टा चलाउँ, 3 घन्टा चलाउँ, त्यसमाथि सबैको कुरो आयो कुरो।
मैले चाहिँ अघि तर एउटा कुरा चाहिँ कृष्ण सर छ नि, अघि हामीले कुरा त गऱ्यौँ होइन, भोलिबाट इम्प्लिमेन्ट हुन्छ भन्ने थाहा छैन, तर ट्रेड आवरमा चाहिँ नि रुम खोल्नु चाहिँ नि मलाई होला जस्तो मलाई लागेन कि। म आज अलिकति डिस्टर्ब चाहिँ भएँ होइन, कति पछि अब रुममा कुरा गर्नु पऱ्यो, कुरा गरेपछि अब कसैले सोधेपछि नसुने जस्तो गर्नु मिलेन, हेर्नु परिहाल्यो। हेर्दाखेरि चाहिँ नि त्यो आफूमा चाहिँ नि त्यो ट्रेड चाहिँ नि अलिकति चाहिँ नि अलिक गडबड हुने रहेछ क्या त्यो चाहिँ नि। त्यही कारण ट्रेड आवरमा चाहिँ नि रुम नखोल्दा बेटर हुन्छ कि जस्तो मलाई लागिरहेको छ है। स्वरूप सर सबैलाई भने मैले माथि पनि हाम्रो मोडरेसन गर्ने सरहरू, रुम सञ्चालन गर्ने सरहरूलाई ट्रेड आवरमा चाहिँ रुम नखोल्दा बेटर हुन्छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ।
पूर्ण सहमत छु सर। यसलाई बेलुका के गरौँ न, साँझमा 8, 7:30, 8
साँझमा गर्दा हुन्छ, बिहान गर्दा नि हुन्छ होइन। अब साँझमा गर्दा नि आफ्नो होमवर्क त गर्नुपर्छ, तपाईँले होमवर्क त गर्नु परिहाल्यो होइन। त्यो सकिने बित्तिकै पनि अलिकति अलिक टाइम चाहिँ दिनुपर्छ आफ्नो वर्कआउटको लागि, भोलिको लागि। अब क्लब हाउसमा बस्दै बस्दै गरेर गर्दै नसकिने रहेछ कि। आज मैले कतिचोटि कति चार्ट खोलेँ, कतिचोटि गरेँ, अघि मैले गर्दा गर्दा अह गर्न पटक्कै कन्सन्ट्रेसनै छैन।
बानी पनि हो।
अँ, 1 घन्टा राखौँ, 1 घन्टा 7 र 8को बिचमा छ।
7:30 8तिर खोलौँ होइन, यति घन्टा भन्ने होइन, 7, 7, 7:30मा खोलौँ होइन। अब कसैलाई बस्नै मन लाग्छ, मलाई अब जस्तो 8 बजे मलाई निक्लिन्छ भने म निक्लिन्छु, तपाईँहरू कुरा गर्नुहोस् होइन, अथवा तपाईँलाई निक्लिन्छ भने म बसौँला। अब
हो,
होइन एउटा
त्यो त
त्यसो गरे हुन्छ।
होइन एउटा टाइम चाहिँ फिक्सै गरौँ होइन। एउटा टाइम चाहिँ होइन, 1 घन्टा 2 घन्टा कति हो, अनि किनभने अरू होमवर्क गर्न पनि हुन्छ होइन। अब किनभने यहाँ कुरा गर्ने भने स्वरूप सरलाई खोज्ने हो, सरोज सरलाई खोज्ने हो।
7देखि
त्यस कारणले गर्दाखेरि अब उहाँले टाइम दिनुहुन्छ भने उहाँहरूले टाइम दिनुहुन्छ नि, केही प्रब्लम छैन होइन। ट्रेडिङ कामलाई चाहिँ नखोल्नै भन्छु, नखोलौँ, हामी त सक्दैनौँ होइन।
7:30बाट खोलौँ सर, 7:30बाट ल हुन्छ।
अब एउटा टाइम तोकौँ होइन, केही छैन। त्योदेखि फिक्स टाइम चाहिँ गरौँ। अनि त्यो बिचमा क्वेसनहरू धेरै पनि आउने होइन, रिपिट भइरहेको हुन्छ। अब हामीले वास्तवमा हामीसँग क्वेसन पनि आउँदैन होइन, हामीले दिने कुरो पनि आएन। सरहरू दुइटा सरलाई आउने हो। अब त्यो दुइटा सरलाई क्वेसन आउने पनि के भन्दाखेरि सबै इन्डेक्सको बारेमा आउने हो होइन। अब 10-12वटा इन्डेक्सको बारेमा आउने, त्यो दिने अब होइन। दुई चारवटा दुई चारजनाले क्वेसन गर्नुहुन्छ, त्यो दिएपछि एक डेढ घन्टामा सकिन्छ। त्यो हिसाबले म्यानेज गरौँ न सर। स्वरूप सर कसो ल, स्वरूप सरले फाइनल गरिदिनु।
होइन, ठिकै हो। यो ट्रेड टाइममा चाहिँ नखोल्ने नै विचार मैले पनि गरेँ। मैले पनि आज डिस्टर्ब, धेरै डिस्टर्ब भयो। नखोल्ने, त्यसरी नखोल्ने, बरु अरू बेलामा कुरा भइहाल्छ होइन, त्यो ठिकै छ, त्यही नै हो। यो ट्रेडिङ टाइममा चाहिँ अलिकति डिस्टर्ब नै हुन्छ।
ए स्वरूप सर, तपाईँलाई म हेरिरहेको छु च्याटमा, चारचोटि भइसक्यो हाम्रो टङ्कराज पराजुली सरले सोधेको सर्वोत्तमको बारेमा।
हुन्छ।
स्वरूप सर नै भन्नुहुन्छ फेरि उहाँले।
सर्वोत्तमको म चार्ट हेरेको छैन, म यहाँ पछि गरिरहेको छु होइन, कामहरू गरिरहेको छु। त्यही
सरले भन्न मिल्छ भने भनिदिनुहोस्।
सर्वोत्तमको
के सर्वोत्तमको विषयमा
भनिदिनुहोस्
अघिदेखि सोधे सोधै हुनुहुन्छ।
अघि भन्यो होइन र म निस्केर गएँ पछि फेरि कथा भन्न गएँ म चाहिँ।
होइन, कसैले भन्यो अरू अरू कुरा भयो, कुरा चाहिँ मोडियो, मैले कुरा त निकालेको थिएँ।
म चाहिँ मतलब कथा भन्न गएँ सर।
फेरि अहिले फेरि सोध्नु भएको, अहिले फेरि सोध्नु भएको छ। अनि
सर्वोत्तमको माथि हुनुहुन्छ, उहाँ माथि हुनुहुन्छ।
माथि खोइ हुनुहुन्न होला, च्याटमा चाहिँ चारचोटि सोधिसक्नुभयो, हुनु माथि हुनुहुन्न।
कुन क्वेसन थियो सर?
उहाँ हुनुहुन्छ कि हुनुहुन्न के अरे?
आउनुभयो, माथि आउनुभयो ल, माथि आउनुभयो ल, माथि क्वेसन राख्नुहुन्छ।
ए टङ्कराज सर, सर नमस्ते सर, नमस्ते। तपाईँलाई के सोध्नु भयो ल भन्नुहोस् त, भन्नुहोस् क्वेसन।
सर नमस्कार नमस्कार।
नमस्कार।
होइन, यसको सर्वोत्तमको अहिलेको के हो सर, काउन्ट के हो, कस्तो अवस्थामा छ, एकचोटि हेरिदिनुहोस् न।
बताइदिनुहोस् न सर, मिल्छ भने प्लिज।
मिल्छ, किन मिल्दैन सर, किन मिल्दैन?
अब सरहरूलाई सुनेको 2-3 वर्षै भयो के अरे। अब सुन्दरजीसँग चाहिँ अलिअलि थोर बहुत चिन जान्छ। सुन्दरजी।
हुँ।
हेलो,
हजुर नमस्ते नमस्ते टङ्क सर। नमस्ते सर।
नमस्कार।
नमस्ते।
चिन्नुभयो होइन मलाई?
हजुर सर। हजुर हजुर, तपाईँको चिनेको आवाज हो सर, फ्रेन्ड पनि हुनुहुन्छ नि सर।
सरोज सरले बताइदिनु भए पनि हुन्छ। स्वरूप सर सिस्टम उसमा ल्यापटपमा हुनुहुन्न भने।
होइन, बताइदिनुहुन्छ सर, बताइदिनुहुन्छ सरले।
Please sir, please.
यो अहिलेको सर, यो तपाईँले सर्वोत्तमको चाहिँ नि जुन यो सेप्टेम्बर 30, 2024मा जब यो यसको चाहिँ लो लाग्यो सर, त्यसपछिको चाहिँ नि यो नयाँ काउन्ट चाहिँ नि के भन्छ सकाएर वान टू सकाएर त्यसपछिको थर्ड गएको, थर्डको चाहिँ नि वान चाहिँ मिनिमम वान चाहिँ क्रस गरेर अहिले चाहिँ नि एबिसी कलेक्सनमा आइरहेको छ सर। यो कलेक्सनमा आइरहेको छ होइन। यो चाहिँ नि थर्डको ऱ्याली सकेको छैन, थर्ड जाँदैछ यो स्टिल अहिले। थर्डको ऱ्याली जान्छ र एबिसी कलेक्सन गरेर चाहिँ नि यसको एबिसी कलेक्सन पनि कम्प्लिट भएको हो कि जस्तो मलाई फिल भइरहेको छ है सर। पर्ख्नुहोस् है, म नाप्छु यसलाई पनि।
यसको थर्ड चाहिँ नौ सय पच्चिसमा।
आज वान आवरमा तपाईँको एउटा ह्यामर जस्तो बनाएको छ नि सर।
हो, त्यही हो, मलाई लाग्छ मैले एबिसी कम्प्लिट भएको जस्तो मलाई फिल भइरहेको छ कि सर, त्यही भएर हेर्दैछु मैले। हो, हाम्रो बनेको छ एक्ज्याक्टली, सही सर, सही हो। सोलु सरले के भन्दै हुनुहुन्छ है, एकछिन भन्नुहोस् है। सोलु सरले के भन्नुभयो सर? टार्गेट दिनुभएको तपाईँले 900 कति?
यसको टार्गेट थर्ड चाहिँ सकिने 900को 900भन्दा माथि सकिन्छ होइन, 900को एरियामा सकियो।
908, 908 हो यसको टार्गेट चाहिँ, थर्डको टार्गेट।
नाइन थर्डको टार्गेट 900 हो। त्यो थर्डको टार्गेटमा जाँदाखेरि अहिले चाहिँ कुन वेबमा छ भने फर्स्ट सेकेन्ड थर्ड वेब सकाएर फोर्थ सकाएर माथि जाँदैछ।
फोर्थ सक्यो, फोर्थ सक्यो होइन, सानोको फोर्थ सक्यो।
अब त्यो त्यहाँ गएर सकाउँछ।
अब फिफ्थ चाहिँ नि नाइन नाइन हन्ड्रेड एटको नियर अबाउट 908मा चाहिँ थर्ड कम्प्लिट गर्छ।
यसले सकाउँदाखेरि लगभग
थर्ड कम्प्लिट गर्छ, फेरि तल एकचोटि यति फोर्थमा आउँछ, त्यसपछि गएर अनि फिफ्थ जान्छ सर।
हो हो हो, त्यही।
भनेको अब यो यसले तपाईँको चाहिँ के भन्दाखेरि एबिसी कम्प्लिट गरेछ सर।
होइन, सानोमा छ नि सर, यो जुन यो तपाईँले मैले यसो कुरा गर्दै हामीले कुरा गर्दाखेरि हामी सानो सानो हेरिरहेको हुन्छौँ होइन सर?
एबिसीलाई हेर्नु।
सानो सानो इन that sense कि तपाईँले यो जुन ठाउँबाट यो 858बाट तल खस्यो नि, 858बाट जुन त्यो भनेको नि फेब्रुअरी सेकेन्डबाट तल खस्ने क्रममा चाहिँ नि यसमा चाहिँ यो काउन्ट चाहिँ कम्प्लिट गरेको देखिन्छ क्या सर।
हजुर हजुर। हजुर हजुर।
तल खस्ने क्रममा, तल खस्ने क्रममा चाहिँ काउन्ट कम्प्लिट गरेको देखिन्छ होइन।
हजुर सर, हजुर। हजुर।
तपाईँले नाप्नु आउँछ है सर? तपाईँले हामीले तपाईँले फिबोनाची रिट्रेसमेन्ट चलाउनुहुन्छ?
थोरै थोरै, धेरै त होइन, थोरै थोरै अलिअलि सर।
ए, तपाईँलाई नै सिकाउँछु सर। यो सिकायो भन्दा नि तपाईँले फेरि मलाई पछि क्वेसन गर्दैन होइन। तपाईँले जान्नुभयो भने तपाईँलाई सजिलो हुन्छ।
प्लिज प्लिज।
तपाईँले जुन यो तपाईँले आउली क्यान्डल लाउनुहुन्छ भने फेब्रुअरी थर्डको टुप्पाबाट तपाईँ क्यान्डल युज गर्नुहोस् होइन सर।
प्लिज।
त्यसको तल आएको क्यान्डलको जुन त्यो रेड क्यान्डल एउटा बनेको छ नि, त्यहीँ राख्नुहोस् त्यसलाई त्यसलाई।
हजुर। रेड क्यान्डल भनेको यो पनि ह्यामर जस्तो होइन सर? जनवरी 28 जनवरीको।
थर्ड पुगिसकेको छ।
हेलो।
हजुर हजुर, हो हो सर, हो हो। 28 जनवरी होइन सर,
28 जनवरीको हजुर।
मैले मैले तपाईँलाई यो भित्रको यो सानोको अहिले भर्खरको खसेको मात्रै हेर्नु भनेको तपाईँ त पछाडि फर्किनु भयो होइन। एनिवे तपाईँको जस सुन्नुहोस् न, तपाईँले जुन यो वान कम्प्लिट हुनुपर्ने चाहिँ नि 797 थियो, आज त्योभन्दा पनि तल आएको रहेछ आज होइन।
ए ए।
79 79 कतिसम्म आइसकेको रहेछ, आज खसिसकेको रहेछ, 79790मै पुगेको रहेछ।
790।
सेभेन नाइन हो, 79 798मा आए पनि त्यसले खास त्यसले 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 चाहिँ नि सी कम्प्लिट गर्ने एरिया त्यो रहेछ कि सर। त्यही कारणले गर्दा यसले चाहिँ नि आज सी कम्प्लिट गरिसक्यो, भोलिबाट चाहिँ सायद माथि जान्छ कि यो।
हजुर हजुर। ए भनेपछि अब यसको तपाईँको चाहिँ कति कति भन्नुभयो, 800 कति, 900 कति भन्नुभयो स्वरूप सरले यसको टार्गेट?
नौ सय 908 सर, 908, 908। आठ भन्ने हो त 908को 900 भन्नु होइन, त्यसपछि त्यो पुगेन भने फेरि पुगेन किन पुगेन भनेर त क्वेसन नगर्नु होला होइन।
900, 900 भनौँ न राउन्ड फिगर।
अनि अर्को कुरा चाहिँ नि अर्को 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 क्वेसन चाहिँ छ सर, अर्को क्वेसन चाहिँ नि अर्को कुरा चाहिँ नि तपाईँले जहिले पनि स्टक हेर्दाखेरि चाहिँ नि तपाईँ अब जुनसुकै गर्नुहोस् कि तपाईँ प्राइस एक्सनबाट हेर्नुहोस्, इलेटबाट हेर्नुहोस्, एसएमसीबाट हेर्नुहोस्, जहाँबाट जेसुकैबाट हेर्दाखेरि पनि तपाईँले चाहिँ के सिक्नु पऱ्यो भने चाहिँ नि मैले हेर्ने स्टकमा चाहिँ नि तपाईँले मिनिमम कुरा के सिक्नु पऱ्यो भने चाहिँ नि जस्तै प्यारल च्यानल कसरी ड्र गर्ने होइन, वा ट्रेन्ड लाइन कसरी ड्र गर्ने, त्यो चाहिँ सिक्नै पऱ्यो क्या सर।
त्यस्तो त के कुरा हुन्छ। हजुर। हजुर सर। अँ हजुर।
त्यो चाहिँ मिनिमम त्यति चाहिँ सिक्नु पऱ्यो, मिनिमम त्यति सिक्नु पऱ्यो।
हजुर। त्यो त त्यो चाहिँ थोरै थोरै जान्दछु सर त्यो
त्यो गर्दाखेरि पनि अब तपाईँलाई म के भन्छु भने सुन्नुहोस् है, तपाईँ होइन, तपाईँले च्यानल लगाउने कुरा गर्दाखेरि च्यानल लगाउने कुरा गर्दा तपाईँले ज्यान 16को जुन यो आवरलीमा राख्नुहोस् होइन, ज्यान 16को जुन यो 11 बजेको क्यान्डलदेखि आजको क्यान्डल बनेकोसम्म तल तलबाट च्यानल एउटा रन गर्नुहोस्, तपाईँले प्रश्न तपाईँ थाहा पाउनुहुन्छ कि भोलि के हुन्छ भन्ने कुरा।
फिबोनाची लगाउने। हजुर। जनवरी 16 भन्नुभयो होइन सर?
जनवरी 16को जुन त्यो एउटा स्पिनिङ टप त होइन कि यो लामो बढी बिचमा बढी बढेर तलमाथि जाने लामो बनेको छ नि, रेड क्यान्डलको स्पिनिङ टप नै हो त्यो त, बढी चाहिँ ठुलो बनेको छ होइन। यो क्यान्डलबाट चाहिँ नि त्यसको बटमबाट चाहिँ तपाईँ प्यारल च्यानल तान्नुहोस् र अनि माथिको च्यानल तान्नुहोस्, अब ठोक्ने ठाउँ कहाँ हो भनेर तपाईँले पत्ता लगाउनुहुन्छ कि। अनि त्यहाँ जाने क्रममा चाहिँ जबसम्म माथि ठोकिँदैन तबसम्म चाहिँ तपाईँले चाहिँ त्यो ऱ्याली राइड गर्न मिल्छ।
औ okay okay, thank you sir, thank you so much.
कुन स्क्रिप्टको कुरा हो सर यो?
सर्वोत्तम
ए okay okay, thank you.
सर्वोत्तममा झन् सर्वोत्तममा हेर्नु
हुन्छ सरोज सर, धन्यवाद।
त्यो च्यानलमा तपाईँ रन गर्दाखेरि आज त्यो च्यानलको ठ्याक्कै त्यो बटममा त्यही आएर ठोकेर फेरि माथि गएको देखिन्छ कि।
मैले ड्र गरेँ है त सर।
गर्नु सर, गर्नु हो, सिक्नुहोस् क्या सर, सिक्नुहोस्, प्र्याक्टिस गर्नु पऱ्यो, गर्नु पऱ्यो, अनि बल्ल सिकिन्छ कि।
हजुर।
हामीले चाहिँ खास सोचेर भन्दा पनि तपाईँले गर्नुभयो भने झन् तपाईँकोमा पर्फेक्टनेस आउँछ, अनि अरूलाई सोध्नु पनि पर्दैन, झन् झन् निखारिँदै जान्छ त्यसो गऱ्यो भने।
हो। यो चाहिँ हजुरको
तल्लो तल्लोको दुइटा लाइन जोडेर एक्सटेन्ड गरिदिनुहोस्, आजको चाहिँ त्यो बटम त्यहाँ ठोकेर चाहिँ माथि गएको देखिन्छ।
यो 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 माथिको सबैभन्दा माथिको उसमा लाने होइन सर, टपमा?
होइन होइन होइन, मैले के भने त्यो आज त्यो जनवरी 16को जुन क्यान्डल बनेको छ नि, जनवरी 16को तपाईँ आवरलीमा राख्नुहोस्।
हो। जनवरी 16को तलबाट अनि तपाईँको चाहिँ के भने बिचमा पनि एउटा।
यो जनवरी 28को, जनवरी 28को जुन एउटा 28को चाहिँ नि 2 बजेको क्यान्डलको रातो क्यान्डल फर्मेसन भन्छ नि, त्यो दुइटालाई जोडेर एकचोटि लामो लाइन तानिदिनुहोस् त के हुन्छ।
हो। माथि अनि माथिपट्टि त तपाईँको चाहिँ के भन्दाखेरि यो फेरि यसको माथि त्यो विक आएको छ नि सर, 27 ज्यानको विकको माथि राख्ने होइन?
सबभन्दा माथिको त तपाईँ फेब्रुअरी 3को आजसम्म टपको राखिदिनु न, फेब्रुअरी 3को टपलाई राखिदिनु भयो, त्यसपछि गएर त्यो होइन भने तपाईँले चाहिँ यतापट्टिको टपलाई राखिदिनु भयो, 27 जनाकोलाई राखिदिनु हुन्छ। त 27 जनाको भन्दा पनि अहिलेसम्मको माथिको टपलाई राखिदिनु सर।
हजुर। अहिलेको टपलाई राख्दाखेरि चाहिँ माथि जाँदाखेरि अप्रोक्सिमेटली त्यही 877, 877 80, 885 जति हुँदो रहेछ त्यो लाइन।
हो, सही, एकदमै सही हो सर। त्यहाँ गएर पनि एउटा रियाक्सन आउँछ, हो तपाईँले एकदम ठिक भन्नुभयो, बुझ्नुभयो।
ओके सरहरू, मेरो
अँ।
त्यहाँबाट त्यहाँ गएर एउटा रियाक्सन आउँछ होइन।
एउटा स्टकको चार्ट हेरिदिनु नि त, म अलिक जान्दिनँ।
हजुर।
हजुर,
सर हजुर, एउटा यो लुम्बिनी विकास ब्याङ्कको चार्ट हेरौँ न सर।
त्यहाँ गएर एउटा रियाक्सन आउँछ, फेरि माथि जान्छ।
एकैछिन सर, एउटा कुरा पुरा भन्न दिनु न सर।
साथीहरूलाई डिस्टर्ब गऱ्यौँ कि क्या हो?
होइन होइन, उहाँको यो एउटा पुरा होस् सर, अनि भन्नु होला नि है।
होइन, छैन सर, छैन सर।
हजुर।
तपाईँले जुन अहिले भर्खर भन्नुभयो नि सर, तपाईँले अहिले भर्खर भन्नुभयो नि, तपाईँले भनेको कुरा एकदम ठिक हो सर।
हजुर सर, यो मिल्छ भने यो लुम्बिनी विकास ब्याङ्कको चार्ट।
यो तपाईँको चाहिँ नि झन्डै झन्डै यही 880 85, 880 अथवा तपाईँको चाहिँ के भन्दाखेरि यो आवरलीको तपाईँको चाहिँ नि पिभोटको फोर्थ ऊ आयो। यो यसको आरएसआईमा पनि वान आवरमा डाइभर्जेन आएको हो सर।
उम्। ठिक हो सर, तपाईँलाई हेर्न आउँदो रहेछ त, तपाईँलाई हेर्न आउँदो रहेछ त।
हो। थोरै थोरै मैले होइन, हजुरहरूसँग सुन्दा सुन्दा सिक्दा सिक्दा तपाईँको चाहिँ नि के अरे।
त्यो डेलीमै छ सर, त्यो 856 पुग्दाखेरि त्यो डेलीमै तपाईँको बियरिस।
एकदमै तपाईँले तपाईँले छ नि सर, तपाईँले तपाईँले अब हेर्नुहोस् है, तपाईँलाई कति आयो भन्ने कुरा म भन्छु है सर।
हजुर सर।
तपाईँले यो गर्ने क्रममा तपाईँले तल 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 डाइभर्जन देख्नुभयो होइन?
हजुर सर। हजुर।
प्राइस चाहिँ नि माथि माथि छ, तर आरएसआईको चाहिँ नि त्यो तल छ। तल हुने बित्तिकै के भयो भने यसलाई के भन्छ ल भन्नुहोस् त, कुन डाइभर्जेन्स भन्छ यसलाई?
अँ। हिडन बुलिस डाइभर्जेन्स कि के हो?
एकदम correct, hidden bullish divergence. Hidden bullish डाइभर्जेन्सले के गर्छ ल भन्नुहोस्?
अब प्राइस माथि जाने होला होइन सर, के के हो?
हो, सही हो सर, सही हो।
हजुर।
ए एकदम सही हो।
त्यसै गरी बियरिस पनि हेर्नु सर।
तपाईँले तपाईँ
हजुर हजुर, बेरिस डाइभर।
तपाईँ तपाईँले तपाईँले पत्ता लगाउनु भयो कि सर?
तपाईँले डेलीमा हेर्नुभयो भने 856 पुग्दाखेरि त्यहाँ हिडन बियरिस देख्नुहुन्छ।
डेलीमा चाहिँ सर।
तपाईँले यो प्र्याक्टिस गर्नु क्या सर। हो, तपाईँले यो प्र्याक्टिस गर्नु भने सर, तपाईँले यो प्र्याक्टिस
डेलीमा।
हजुर हजुर।
गर्नु, तपाईँले आउरली हेरेर चाहिँ तपाईँले चाहिँ ट्रेड चाहिँ गर्दाखेरि एकदमै फास्ट तपाईँ चाहिँ ऊ हुनसक्छ होइन। किनभने हिडन बेरिस आउने बित्तिकै फेरि त्यहाँ उता गएर चाहिँ माथि गएर चाहिँ नि बुलिस आउँदा गर्दा माथि बेरिस आइदिन्छ के, एकदम फास्ट आउँछ होइन।
हजुर सर। हजुर हजुर।
त्यो चाहिँ केयर गर्नु होला। र त्यो सानो तपाईँ सानोमा खेल्नुहुन्छ कि सानो सानो के अरे सानो स्विङमा खेल्नुहुन्छ कि पोजिसनमा खेल्नुहुन्छ, त्यसमा डिपेन्ड हुन्छ। तर तपाईँले भनेको कुरा चाहिँ तपाईँले गरेको क्वेसन तपाईँले नै एन्सर गर्नुभयो कि तपाईँले दुइटा कुरा भन्नुभयो कि एउटा चाहिँ हिडन पुलिस देखिसकेको छ, हिडन पुलिस देखिसकेपछि प्राइसमा जान्छ भनेर तपाईँले भन्नुभयो।
हजुर।
अब प्राइस कहाँ जान्छ तपाईँ आफै भन्नुहोस्, आफै खोज्नुहोस्, यसो प्र्याक्टिस गर्ने गर्नु sir।
हो sir. Okay sir, thank you sir, thank you so much.
धेरै अगाडि बढिसक्नु भयो रहेछ टङ्क सर त।
ल अघि को सर के सोध्दै हुनुहुन्थ्यो
म
यो
अर्को?
बोलाइ।
ए सर, हजुरहरूको सङ्गतले हो नि यो त।
सर एउटा चाहिँ यो हेलो हेलो, यो हाइड्रो
हजुर सर, ल अर्को
सरहरूको
हाइड्रो इन्डेक्स
सरको।
सङ्गतले त हो नि।
छ, हाइड्रो हाइड्रो इन्डेक्स।
ठिक। अर्को सरको के क्वेसन हो भन्नु राख्नु सर।
यो हिडेन बुलिस डाइभर्सन जस्तो प्राइस माथि माथि अनि त्यो आरएसआई तल तललाई भन्ने हो कि के हो सर?
सर म तपाईँलाई भन्छु, पहिला सुरुमा पहिला डाइभर्जेन्स भनेको के हो तपाईँलाई थाहा छ कि छैन?
त्यो अलि थाहा नभएरै सोधे हो।
डाइभर्जेन्स भनेको चाहिँ नि तपाईँ जानुपर्ने थानकोट, तर तपाईँ पुग्नुभयो दक्षिणकाली है। तर तपाईँ हिँड्दैछ, तपाईँ जानुपर्ने एक ठाउँमा अर्कोतिर पुग्नु गयो भने त डाइभर्जेन्स भयो।
ओके।
डाइभर्जेन्स भनेको चाहिँ के हो भने डिफ्रेन्सेस, भिन्नता हुने कि सर। एउटा तपाईँ हामी दुईजना सँगै हिँडिरहेछौँ, हामी दुईजना सँगै सँगै त्यही स्पिडमा हिँडिरहेछौँ, तर तपाईँ एक ठाउँमा पुग्नुभयो, म एक ठाउँमा पुग्ने हो भने त्यसलाई डाइभर्जेन्स भन्छ। भन्नु खोजेको कुरा के हो भने यदि प्राइस र आरएसआई वा म्याकडी वा कुनै पनि कुनैसँग तपाईँले कम्पेरिटिभ गर्दाखेरि, कुनै दुईजनासँग कम्पेयर गर्दाखेरि त्यसमा डिफ्रेन्सेस आउँछ र त्यसको चाहिँ नि डिफ्रेन्सेसलाई त्यो नापिन्छ भने त्यसलाई डाइभर्जेन्स भनिन्छ सर। यसलाई त बुलिस डाइभर्जेन्स र बेरिस डाइभर्जेन्स भन्ने कुरा चाहिँ कुरा भयो। अब केलाई बुलिस भन्ने केलाई बेरिस भन्ने भन्ने कुरा हुन्छ फेरि। नर्मल्ली म तपाईँलाई सिम्पल कुरा सिकाइदिन्छु। बुलिस चाहिँ नि कसरी चेक गर्ने हो भने कुनै पनि क्यान्डलको चाहिँ तल तलतिर, तल तल है, क्यान्डलको तल तल तलको पोइन्ट र अर्को त्योभन्दा तलको पोइन्ट, चाहे चाहिँ त्यो माथि गएको होस् या तल गएको होस्, त्यो प्राइसमा तल तलको र आरएसआईमा तल तलको जोडिन्छ र हेरिन्छ भने त्यसलाई बुलिस भनिन्छ। बुलिसको चाहिँ हेर्ने तरिका त्यो भयो भने बेरिसको चाहिँ नि माथिपट्टिको जुन प्राइस र आरएसआई वा म्याक्डीको माथि माथिबाट चाहिँ ट्रेन्ड तानिन्छ नि, त्यो चाहिँ बेरिस भयो है। पहिला सुरुमा मैले बुलिस र बेरिसको भने। अब हिडन र रेगुलर भनेको के हो भने पहिला रेगुलरको भनेको चाहिँ नि प्राइस चाहिँ नि तपाईँको आरएसआई भन्दा माथि पुग्ने, पहिल्यै सुरुमा एकदम स्पिडमा जाने, आरएसआई जान सकेन भने चाहिँ नि पहिला प्राइस पुग्छ भने त्यो चाहिँ नि माथि पुग्यो। इक्जाम्पल पहिलाको प्राइसको हाई भन्दा पछिको प्राइसको हाई चाहिँ नि माथि पुग्यो भने आरएसआई पुग्न सकेन भने त्यो चाहिँ नि के भयो, रेगुलर बेरिस भयो। त्यहाँबाट चाहिँ अब डाउनफल हुन्छ
धेरै छ।
होइन, बेरिस हुन्छ।
ओ,
अनि ठ्याक्कै Opposite चाहिँ नि, ठ्याक्कै ठ्याक्कै अपोजिट चाहिँ नि यदि तपाईँको लोवर लो, पहिलाको लोवर लो चाहिँ बनाएको छ, त्योभन्दा पछिको लोवर लो बनायो प्राइसले, तर आरएसआई चाहिँ माथि छ भने त्यहाँ चाहिँ बुलिस हुने भयो।
राइट राइट राइट, ओके। हजुर।
किनभने आरएसआईले के भन्छ भने चाहिँ नि अझ चाहिँ यो माथि जान सक्छ भनेर भन्छ कि। त्यसपछि नि आरएसआईमा स्ट्रेङ हुन्छ, तर प्राइस चाहिँ नि स्ट्रेङ चाहिँ खसिरहेको हुन्छ भने अब प्राइसमा स्ट्रेङ आउँछ भन्छ, त्यो चाहिँ नि बुलिस हुने भयो। अनि त्यसलाई चाहिँ ठ्याक्क अपोजिट चाहिँ नि, त्यसको अपोजिट चाहिँ के हुन्छ होला त भन्ने, आरएसआई माथि जाने, प्राइस चाहिँ तल जाने, माथिको अवस्थामा छ भने त्यो चाहिँ नि हिडन बेरिस भयो। अनि तलपट्टि चाहिँ नि आरएसआई चाहिँ नि तलै रहने तर प्राइस चाहिँ माथि जाने हो भने चाहिँ नि हिडन बुलिस हुने भयो। अहिले बुझ्नु भएन होला है।
ओके, बुझेँ मैले सर। त्यसो भएदेखि मैले चाहिँ एउटा हाइड्रो इन्डेक्स हेरेँ होइन सर, प्राइस चाहिँ माथि माथि गयो, आरएसआई चाहिँ तल तलै छ क्या, त्यो बुलिस हो त?
हजुर। नाम नाम मलाई स्क्रिप्टको नाम भन्नुहोस् न सर।
नाम होइन, मैले मैले त पुरै इन्डेक्सकै कुरा गरेको, हाइड्रो इन्डेक्सको।
ए, हाइड्रो इन्डेक्सको भन्नुहोस् है। हाइड्रो पावरको कुन टाइम फ्रेममा सर? डेलीमा, आवरलीमा, कहिले?
डेलीमा। डेलीमा हेरेको मैले।
डेलीमा। ल भन्नुहोस्, अब कहाँबाट कहाँ हेर्नुभयो तपाईँले?
होइन, मैले त्यस्तो त्यस्तो ठ्याक ठ्याक रेन्ज यति उति भनेर लाउन जान्दिनँ होइन।
होइन, तपाईँले
अनि यसको
हेरेको सही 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 हो सर, सही हो, एकदम सही। किन हो भने तपाईँको नोभेम्बर 17बाट आजको टप हेर्नुहोस् होइन सर?
हजुर।
आजको टप हेर्नुहोस्, प्राइस हाई छ होइन? प्राइस हाई छ, तर आरएसआई चाहिँ डाउनमा छ, तल छ हो।
आरएसआई त आरएसआई तलै छ।
त्यही कारणले गर्दा अब चाहिँ नि के घट्नुपर्छ, त्यसले देखाइ पनि सकेछ, ऊ तल घट्न सुरु गरिसकेछ।
हजुर।
ठिक छ सर,
उम्। बेरिस डाइभर्जेन्स देख्नुभयो तपाईँले? ठिक छ, ठिक छ।
ठिक छ। तर डाइभर्जेन्स हेर्ने बेलामा चाहिँ तपाईँले गरेको कुरा एकदम करेक्ट छ सर। तपाईँलाई थाहा रहेछ त।
होइन होइन, यो बेरी छ कि बुलिस छ त मैले बुझिनँ क्या सर।
उम्,
मैले त्यो फेरि तपाईँलाई भनेको सर, बुलिस बुलिस होइन होइन, बुलिस मैले तपाईँलाई अघि पनि भने, फेरि तपाईँ बुलिस खोज्नुहुन्छ भने माथि माथि खोज्ने होइन, तल तल खोज्नुहोस्, क्यान्डलको तल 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 तलतिर खोज्नुहोस्।
बेरिस भयो।
माथि माथि तपाईँले लगाएर तपाईँले डिफ्रेन्सेस पाउनुभयो भने त्यो बेरिस भयो कि सर। सिम्पल भाषा, एकदम सिम्पल।
म
अनि अर्को क्वेसन
बुझ्नुभयो? म फेरि बुझाउँ,
मेरो हो सर।
के क्वेसन, अर्को क्वेसन थियो नि तपाईँको कि कसको हो? राखिहाल्नु न।
म फेरि बुझाउँ तपाईँलाई, बुझेन भने म फेरि बुझाउँछु।
अघि मेरै मेरै क्वेसन हो।
हजुर।
अघि मैले गरेको थिएँ एउटा स्टकको चाहिँ हेरिदिनु भनेर क्वेसन गरेको नि मैले नै हो, एलबिबिएलको।
एलबिएलमा के थियो सर?
होइन, यसमा चाहिँ खोइ के हो यो स्टक चाहिँ बटम लाग्यो कि लागेन भनेर 500 550बाट 450 आयो अनि त्यही रेन्जमा बस्यो, के होला भनेर। अलिक ठुलो होल्डिङ भएर सर यो चाहिँ अब के एक्जिट गर्नुपर्ने हो कि वेट गर्न मिल्ने हो कि भनेर, अलिक ठुलो होल्डिङ छ कि मेरो त्यसमा, त्यही भएर हो।
डेभलपमेन्ट गर्छु है।
एलबिबिएल भन्नुभयो, एलबिएल त होइन।
हो, हो।
एलबिबिएल लक्ष्मी लुम्बिनी विकास बैङ्क।
लु, हजुर हजुर।
अँ अँ अँ।
तपाईँले कहिले किन्नुभएको सर?
यो त मेरो टपमा 100 रुपियाँ माथि परेको छ क्या सर।
अहिले कहिले कहिले किन्नुभएको?
अहिले
यो टुप्पातिर किन्नुभएको, भर्खर रिसेन्ट टुप्पातिर डिसेम्बर 2तिर किन्नुभएको?
हो हो हो। ठ्याक्कै टुप्पोमा परेको छ सर, 100 रुपियाँ तल आइसक्यो, अब चाहिँ तल आउँदैन कि के हो के हो, अझै कन्फ्युज भयो।
तपाईँ त टेक्निकल सिकिसक्नु भएको थियो कि थिएन सर?
टेक्निकल चाहिँ सिकेको थिएन होइन। त्यो अस्ति त्यो second quarter first quarter report हेरेर अनि अलिक राम्रो देखेर किनेको, सेकेन्ड क्वार्टरमा बिग्रेर फट्टै घटेको के हो के हो।
ए। ए, त्यसो स्टप स्टप लस पनि राख्नु भएन होइन त?
यो फर्स्टमै चाहिँ यस्तै हो सर। तपाईँ
उम्।
होइन त्यो।
तपाईँ तपाईँ क्राउनको हिसाबले हेर्नु भने तपाईँ फिफ्थको टुप्पामा किन्नुभएको छ तपाईँले होइन सर?
हजुर हजुर।
अब तपाईँलाई चाहिँ नि तपाईँले अब तल खसिसकेपछि मैले अघि तपाईँलाई भनेको कुरा अघि तपाईँ सुन्नुभएको थियो होला सायद। त्यही भएर हामीले स्टक सेलेक्सन गर्दाखेरि कहाँ किन्ने, किन किन्ने, म किन किन्छु भन्ने कुरा क्वेसन गर्नु पऱ्यो क्या आफूले आफूलाई। आफूले आफूलाई क्वेसन गर्नु पर्थ्यो होइन।
अह।
त्यो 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 ठाउँमा चाहिँ नि तपाईँले अब यो भर्खर ब्रेकआउट भयो भनेर किन्नुभयो हो कि तपाईँले न होइन, पहिला पहिला ब्रेकआउट भयो किन्नुभयो होला, त्यसपछि अझै ब्रेकआउट गर्छ भनेर किन्नु होला।
होइन त्यस्तो त्यो त्यो सेम त्यो पहिला त्योभन्दा फेरि अलि अलि 2-4 महिना पहिला नि त्यहीँ पुगेर झरेको थियो क्या। अब यसपालि चाहिँ त्यहाँ पुग्यो, अब चाहिँ ब्रेकआउट भयो भनेर किनेको मैले।
हो, मैले त्यही भने तपाईँले अगस्त 22, 2024मा चाहिँ नि त्यहाँबाट ब्रेकआउट भएपछि तपाईँले ब्रेकआउट भएर किन्नुभयो, तर त्यहाँबाट खसेर चाहिँ नि सर यो अझै करेक्टिभ सकेको सकेन यसको।
हाम्रो विनोद सरलाई बोलाउनु पर्यो। विनोद सर।
मेरो आधी पोर्टफोलियो यसैमा छ सर।
धर्म।
ल। ल विनोद सर।
अब मैले तपाईँलाई यहाँ सल्लाह दिनु चाहिँ, मैले मेरो विचारमा सल्लाह दिनु चाहिँ नि राम्रो कुरा होइन जस्तो लाग्छ सर मलाई है। मलाई सल्लाह दिनु चाहिँ राम्रो होइन जस्तो लाग्छ।
हजुर।
किन मैले त्यसो भनेको हो भने, किन त्यसो भनेको हो भने चाहिँ नि तपाईँको पोर्टफोलियो चाहिँ नि म्यानेज चाहिँ तपाईँले गर्नुपर्छ सर होइन। कसैले यहाँ मैले तपाईँलाई सिकाउने, तपाईँले बेच्नु, तपाईँले किन्नु भनेर मैले भन्यो भने चाहिँ नि त्यो चाहिँ गलत हुन्छ सर है। तपाईँको त्यत्रो पोर्टफोलियो छ भने तपाईँले भनिसकेको छ,
हो हो। I agree agree एग्री। हजुर हजुर।
तपाईँले त्यो भनिसकेको छ भने तर तपाईँलाई चाहिँ म के भन्छु भने तपाईँले जुन गल्ती गर्नुभयो नि त्यो गल्ती चाहिँ नदोहोऱ्याउनुहोस् भन्छु म नेक्स्ट टाइममा चाहिँ। त्यति मात्रै भन्छु सर तपाईँलाई।
अब होइन यस्तो हो, अब त्यो मेरो 50% पोर्टफोलियो त्यसमा अड्केर बस्दाखेरि म अब त्यसैमा होल्डिङ बस्ने कि चेन्ज गर्दा फाइदा होला, त्यति भन्दैन नि त।
यदि छ नि सर, यदि अहिले रिसेन्टली तपाईँले यदि यसलाई ब्रेकआउट गरेर माथिबाट तल खसेको छ नि, यदि क्यान्डल चाहिँ फर्मेसन चाहिँ यदि यसलाई ब्रेकआउट गरेर माथि जान्छ भने किन्नु।
हजुर। हजुर। हजुर।
तर स्टिल अहिले पनि तपाईँको चाहिँ तल झर्ने क्रम चाहिँ सकेको छैन सर। मलाई यसलाई चाहिँ अझ पनि तल जान्छ त्यो देखिरहेको छु मैले चाहिँ।
ए ओके।
यो कतिसम्म तल जाने देखिरहेको छु भने एराउन्ड 400को टेरिटोरी वा 418देखि 400को टेरिटोरीसम्म खस्ने चाहिँ मैले देखिरहेको छु। मैले देखेको चाहिँ त्यो ठाउँमा हो, होइन।
ए, ओके। हजुर हजुर।
अब तपाईँले यसलाई कसरी रिस्क म्यानेज गर्नुहुन्छ, तपाईँले आफ्नो पोर्टफोलियोलाई कसरी म्यानेज गर्नुहुन्छ, त्यो चाहिँ नि अब कसरी गर्नु, तपाईँले एभरेजिङ गर्ने हो कि यसलाई स्टपलस गर्ने हो? स्टपलस गर्ने चाहिँ म यहाँ तपाईँलाई सल्लाह चाहिँ दिँदिनँ यो ठाउँमा। यो ठाउँमा चाहिँ नि यो बेचेर तपाईँ अर्को सिफ्टिङ गर्न सक्नुहुन्छ नि, त्यो पनि तपाईँ गर्न सक्नुहुन्छ।
हजुर।
तर यो स्टप लस गरेर नै यो ठाउँमा स्टप लस गरेर यो पैसालाई म म्यानेज गर्छु भन्नुहुन्छ भने तपाईँले योभन्दा राम्रो स्टक खोज्नु पऱ्यो कि। अब
उम्।
तपाईँले यो स्टकलाई चाहिँ नि डेभलपमेन्टसँग कम्पेयर गरेर हेर्नु भएको छ तपाईँले कहिले?
होइन, अब जस्तो कम्पेयर त अब योभन्दा विक फन्डामेन्टल भएकाहरू चाहिँ 2600, 2700, 2000, 1800 पुगे।
होइन, त्यही हो, त्यो यस्तो हो कि सर, यो हाम्रो मार्केटमा चाहिँ नि सडन चाहिँ नि जहाँ प्लेयरहरू लाग्छ नि, प्लेयरहरू लागेको स्टकलाई तपाईँले टेक्निकली हेर्नै सक्नुहुन्न कि।
हजुर हजुर।
विक भएको कम्पनी भन्नुहुन्छ तपाईँ, विक भएको कम्पनी कहाँ पुऱ्याइदियो सेयर? म कुनै पनि स्टकलाई नराम्रो भन्दिनँ होइन, तर प्लेयर लागेको भन्छु कि म। प्लेयर लागेपछि चाहिँ नि त्यहाँ यो टेक्निकलले पनि काम गर्दैन, फन्डामेन्टलले पनि काम गर्दैन, केले पनि काम गर्दैन। डेभलपमेन्टमा मैले मैले बनाएको चार्ट अनुसार त डेभलपमेन्ट चाहिँ मैले पनि स्टिल मैले पनि खस्ने नै देखेको छु खास होइन।
अँ,
डेभलपमेन्टमा केही करेक्सन स्टिल अहिले पनि पेन्डिङ छ। त्यही कारणले गर्दा एलबीबाट पनि मैले पेन्डिङै देख्छु सर मैले अहिले पनि। अब तपाईँले त्यो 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 रिस्कलाई कसरी म्यानेज गर्ने त्यो चाहिँ तपाईँ आफै गर्नु सर। म तपाईँलाई चाहिँ के सल्लाह दिँदिनँ भन्छ नि तपाईँलाई म एभरेजिङ गर्नु यहाँ गर्नु नगर्नु भनेर भन्दिनँ। बरु मिल्छ भने बरु यहाँ तल गएर किन्ने हो कि किन्यो भने के हुनसक्छ भने चाहिँ नि, के हुनसक्छ भने चाहिँ तपाईँले जहाँ बेच्नुहुन्छ नि त्यहाँदेखि तल आउने ठाउँमासम्म चाहिँ तपाईँले चाहिँ त्यो लसलाई चाहिँ त्यो अपर्च्युनिटी चाहिँ तपाईँले गेन गर्न सक्नुहुन्छ। अब तपाईँले त्यो त्यो डेयर गर्नुहुन्छ कि हुँदैन त्यो तपाईँमा डिपेन्ड हुन्छ। डेभलपमेन्टमा हेर्दाखेरि चाहिँ नि माथिबाट यो मैले यहीँबाट माथि पनि जान सक्छ सर यो होइन। तर यहाँबाट खस्ने हो भने चाहिँ नि डेभलपमेन्टको चाहिँ 400 4760को चाहिँ नि टेरिटोरी चाहिँ स्टिल अहिले पेन्डिङ छ।
अब त्यो हिजो हो कि अस्ति नै एकजना सरले भन्नुभएको थियो क्या, त्यो डबल सुपर ट्रेन्डको दुइटा डबल लाउने, अनि त्यसले अनि त्यो एरोले देखाउँदो रहेछ। त्यो एरो हेरेर पत्ता गर्न भन्ने थियो। आज हेर्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ सेल सिग्नल दियो कि मलाई, त्यही भएर म अझै डराएँ कि।
अहिले त्यो त तपाईँले अब त्यो कुन स्ट्राटेजी हो त्यो थाहा भएन सर मलाई होइन। तपाईँले कुन स्ट्राटेजी त्यो चाहिँ थाहा भएन तपाईँले भन्नुभएको। तर मैले मैले हेर्दाखेरि चाहिँ नि यसमा डेभलपमेन्टमा चाहिँ नि बी सकाएको छ होइन, डाइभर्जेन्स पनि छ यसमा, डेलीमा डाइभर्जेन्स छ। त्यही कारण अलिकति घट्ने हो कि भन्ने चाहिँ मलाई लागेको छ। त्यो घटि पनि सकेको रहेछ, घट्न सुरु गरिसकेको रहेछ। कहाँबाट फर्किन्छ भन्ने कुरा मात्रै भयो सर। यसमा चाहिँ प्याटर्नहरू क्लियर छैन।
ओके।
हो सरोज सर।
हजुर।
हाम्रो विनोद सरको कुरा सुनौँ। विनोद सर आउनुभएको छ।
सुन्नु सर, सुन्नु सुन्नु सुन्नु। ल म बन्द गरेँ है सर।
ल। ल। ओ विनोद सर।
नमस्कार है सबैलाई।
ल। हजुर नमस्कार, हजुर नमस्कार। सर, यो हाम्रो बजारको बारेमा के देख्नुभयो आज? आजको बजारलाई कसरी प्रिडिक्ट गर्नुभएको छ, के छ?
ए, मैले हिजो पनि एउटा चौतारीमा भनेको 2700 घट्नु हुँदैन बजार, त्यहाँबाट घट्यो भने अलिकति राम्रो, अलिक ब्याड हुन्छ भनेको थिएँ मैले।
उम्,
2700 नघटी बसेको बजार होइन। यो ठाउँमा नेप्से साइडवेज छ, साइडवेज हुन्छ।
उम्, सर। साइड छ। उम्,
2700 भन्दा माथि नै त्यो अस्तिको 69 पोइन्ट बढेको कारणै त्यहाँसम्मको खेल्नलाई बनाएको हो क्या ठाउँ चाहिँ।
उम्,
साइडवेज हुन्छ। यो साइडवेजमा कुनै स्क्रिप्टहरू या अनि कुनै इन्डेक्सहरू चाहिँ करेक्सन हुन्छ, अलिक डेभलपमेन्ट ब्याङ्कहरू करेक्सन हुन्छ होइन। एउटा कुरो कुनै हाइड्रो त्यो साइड हुने क्रममा अब हाइड्रोमा कस्तो हुन्छ भनेर हेरौँ।
उम्।
हाइड्रो त
हाइड्रोले जब अब अहिले टप लगाएको छ होइन, अब यसमा करेक्सन आउँछ कि अझै एक्सटेन्डेडमा जान्छ यो?
हाइड्रो धेरै राम्ररी माथि गएको छ, यो अझै माथि निस्किनु पर्ने हो होइन।
उम्,
अब यदि डेली क्यान्डल 60 70 भन्दा मुनि नझरिकन बस्छ भने पनि डराउनु पर्दैन, सानो करेक्सन हुन्छ। तर यो मन्थली, विकली, डेली सबै चाहिँ तपाईँको एकदमै हिसाबमा राम्रो आएको छ यसको आरएसआईहरू। सो यस्तो अवस्थामा चाहिँ अलिक एक्सट्रिमली जानुपर्ने हो यसमा चाहिँ होइन, जानुपर्ने हो। जति मन्थली छ आरएसआई कति होला मन्थली भने 66 छ, 68 अलिक करेक्सन हुनसक्छ हाइटोमा, थोरै, धेरै नभए पनि थोरै करेक्सन हुनसक्छ भयो भने, नत्र त्यो पनि नहोला।
उम्।
हाइटोमा त्यति चिन्ता गर्नु पर्दैन, घट्यो भने पनि के गर्नु पर्दैन, तर डेभलपमेन्ट बेमा घट्ने देखिन्छ।
अब आजको क्यान्डल पनि त्यस्तो राम्रो त बनेको छैन।
अनि नेप्सेको क्यान्डलले अब के डर नडराउन, क्यान्डललाई नहेर्नुहोस् होइन। यसको क्यान्डल कस्तो छ भने खासै डरमतो क्यान्डल के छ र हिजो एउटा जुन क्यान्डल बनाएको थियो त्यसको भन्दा पनि सानो छ, माने एउटा कुनै सानो क्यान्डल बनाएको थियो त्योभन्दा सानो छ भने सेलिङ जो छ नि, सेलिङको चाहिँ प्राइस जुन घटेर बस्नुपर्ने हो त्यो चाहिँ घटाउन नचाहेको र त्यसलाई माथि राख्न चाहेको।
उम्, रिभर्सल क्यान्डल पनि छैन होइन। उम्, सानो छ।
सो सेलिङ प्रेसर पनि के छ भने प्राइसको सेलिङ प्रेसर चाहिँ तपाईँको सानो भएर आएको छ, घट्दै आएको छ, घट्दो क्रममा छ, श्रिङ्किङ भन्छ त्यसलाई, घट्दो क्रममा छ।
अब हिजोको 1 अरबभन्दा कम आयो भोल्युम होइन आज चाहिँ।
होइन, भोल्युम ठिक छ, भोल्युम कहिलेकाहीँ धेरै आइदियो भने पनि के फरक पर्दैन, तर क्यान्डल चाहिँ प्राइस हेर्ने हो, प्राइस चाहिँ सानो भएर बस्थ्यो, मतलब ठिक छ यो चाहिँ कम प्राइसमा ए धेरै लो प्राइसमा चाहिँ मान्छेले बेच्न नचाहेको भन्ने बुझिन्छ। यसमा चाहिँ स्टिल अन्डर कन्ट्रोल छ। जे होस् मार्केट 3000को पेरिफेरी भन्नाले 2900 चाहिँ कट्ने जस्तो लाग्यो अहिले मलाई यो बजार चाहिँ होइन।
हजुर।
किनभने यसले नेप्सेले लङ टाइममा मल्टी टाइम फ्रेममा धेरै राम्रो बनाएर आएको छ, जस्तै विकलीमा राम्रो बनाएर आएको छ, डेलीमा के अरे मन्थलीमा तपाईँको राम्रो, मन्थलीमा त विकलीभन्दा अझै मन्थलीमा एकदमै राम्रो भएर आएको छ भने डेलीमा त तर्सेको अवस्था हो।
उम्,
त्यो 61।